What's up beautiful people and welcome to new video and new day. आज चाहिँ हामी आफ्नै गाउँमा छौँ र आफ्नो गाउँको ब्युटी या फिर गाउँ डुल्नेछौँ हामी आज। कस्तो छ है त हाम्रो गाउँ, let's see it. टक्क सच ब्युटिफुल। यो चाहिँ भवन, यो चाहिँ सामुदायिक भवन हो मेरो पछाडिको। यो चाहिँ समूहको केही सामानहरू, मिटिङ सब यहीँ हुन्छ। यो चाहिँ मेरो गाउँ, सरर लगाएर पहाडमा ठ्याक्क बसेको, तल बाटो छ, यहाँ चाहिँ पँधेरो छ। आज चाहिँ हामी त्यहाँ जान्नौँ, हामी यता जान्छौँ। अब हामी चाहिँ टपमा आइसकेका हौँ लगभग हाम्रो गाउँको। यताबाट गाउँ हेरेर चाहिँ एकपालि यस्तो छ। पहाड छन्, हाम्रो घर चाहिँ त्यहाँ छोप्पे छ। रुखभित्र रुख छ खतरा। तर यो बढ्नुपर्ने यत्रोको छ, किनकि यसले न्युट्रिसन अलि धेरै पाएन जमिनमा जस्तो, तर यो बाँचिरह। यही रुखको इनर्जी खाएर बाँचिरह कि यो रुख, बरको रुख हो, चिलाउनीको रुखमा। खतरा छ भ्यू, त्यो पनि खतरा छ। यस्तो यस्तो मिराकलहरू हाम्रो गाउँमा देख्न पाइराखिन्छ। तल आँधी खोला, त्योभन्दा माथि बाटो, उहाँ छ गुरुकुल, स्याङ्जाको एक मात्र। दामी। हाम्री माता अगाडि अगाडि हिँड्नुभयो डोको बोकेर। आज चाहिँ हामी ऊ डाँडामा जान्छौँ, त्यहाँ देखिएन यस्तो डाँडामा बवाल भ्यू देखिन्छ त्यहाँबाट। हामी त्यहाँ जाने कोसिस गर्नेछौँ। यहाँबाट टक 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 सबजना बिहानमा घाँस काट्न आउनुहुन्छ। म पनि घाँस नै काट्ने हो, घाँस नै नकाटेको पनि त होइन, तर आमामामा आकाश त खतरा हेट। भर्खरै केरा पनि काटियो त्यहाँ टक्क एउटा। अब चाहिँ केरा काटिसकेपछि हामी ल आमामामा क्या बवाल भ्यू छ। भर्खरै त्यहाँको केरा काटेको, टक्क दसैँको भाइ भइसक्यो सर, धान पाक्न सुरु भइसक्यो। अझै त हरियो हरियो पनि छ, तर कति ठाउँमा पाकिसक्यो। आमा क्या दामी छ भ्यू, क्या बवाल भ्यू छ कि आमामा, यस्तो दामी छ नि। तल आँधी खोला, माथि बाटो। हामी चाहिँ अब त्यो डाँडामा जान्छौँ भ्यायो भने। घाँस काटेर लगभग भोलि न भोलि नै लागिसक्यो। अब चाहिँ म त्यहाँ माथिको डाँडामा जाँदैछु। पहिलाको एउटा याद छ कि मलाई, हाइटदेखि सानोमा त अब सबैलाई डर लाग्छ, मैले अति नै लाग्थ्यो। त्यहाँबाट यस्तो बिस्तारै झर्थ्यो कि त्यहाँ तल आमा यस्तो दामी भ्यू छ नि। त्यहाँ तल चाहिँ खेतहरू थियो, मम्मीहरूले चाहिँ असारमा खेतहरू रोप्नुहुन्थ्यो। अनि यहाँ ठुलीमामको घरबाट झर्दाखेरि चाहिँ यस्तो डर लाग्थ्यो कि मलाई। जस भ्यू पछाडि देख्न सक्नुहुन्छ, उकालो भएर स्यास्या पऱ्यो। Look at the view. यो चाहिँ आँधी खोला, यस्तो दामी भएर गयो आमा। माथि बाटो, तल आँधी खोला, सही छ बवाल। अब माथि डाँडामा जाऊँ, ट्याक्कै कस्तो छ त्यहाँबाट हेरौँ, बवाल छ झन् त्यहाँ बाटो नि यस्तो दामी छ। हामी चाहिँ टप अफ the हिलमा आइसकेका छौँ। भ्यू चाहिँ यस्तो बवाल छ नि, लगभग 360को भ्यू छ कि, यस्तो दामी भ्यू छ। अब आकाशबाट हेरौँ, ड्रोन चाहिँ छैन तर यो ठाउँ आकाशभन्दा कम छैन कि, ड्रोन सटभन्दा बवाल छ कि। आमा, यस्तो बवाल छ नि। साट, यतापट्टि एउटा गाउँ छ, 360 भ्यू नै छ कि आकाशसम्म। खतरा है पहाड टक्क। म चाहिँ अहिले यस्तो डाँडोमा हो कि यस्तो बवाल देखेँ आमामा, तल बाटो। बवाल ठाउँ छ, बवाल। यहाँभन्दा पनि झन् हो त्यो उ त्यो डाँडामा बवाल छ। त्यो चाहिँ उताबाट आउँदाखेरिको, हामी उताबाट आउँदाखेरिको हो। यतापट्टि आमा दसैँ आयो नि त, यत्तिको त हुनै पऱ्यो नि त। खतरा है, बवाल छ। पछाडिको भ्यू चाहिँ यस्तो छ। 360 हेरिदिउँ न त है। आमामा, यता यस्तो बादल लाग्यो है, बादल लाग्यो नि बवाल। फेरि यता फेरि यस्तो खुल्ला हो कि। वाट्सअप एगेन, अब हामी चाहिँ रङ लाउनु जाँदैछौँ। ए यत्रो बाटो मैले बा कहाँ गएर आउनु भएको? झिल्के भएर केले राम्रो भयो त नि खोइ। हामीले रङ लाउनु पर्ने हुन्छ। यो चाहिँ आँखा नपसोस् भनेर टक्क यस्तो लाएर। Welcome again guys. अब चाहिँ हामीले रङ लाउनु पर्ने हुन्छ, टक्क लाएर। रङ चाहिँ यहाँ पछाडि यो भित्तामा लाउने हो, सर लाएर। आम्मामा, आज आकाश त दामी क्लियर छ। त्यहाँ चाहिँ लगाइसकेँ यताको पाडोमा, अब यहाँ लाउनु छ। Let's see it. Yes.